नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी तथा वास्तुविद सन्दीप खनाल। म आजको कार्यक्रममा हाम्रो श्रावण महिनामा नागपञ्चमीको म एउटा सानो हजुरहरूलाई जानकारी दिन आजको कार्यक्रम लिएर उपस्थित भइसकेको छु। हामीले बुझ्नुपर्छ नागपञ्चमी किन गरिन्छ, के को लागि गरिन्छ, सर्पदोष भनिन्छ। विभिन्न कुण्डली चिनाहरू पल्टाउँदाखेरि हामीले सर्पदोष अथवा काल सर्पदोष भनेर भन्ने गरिरहेका छौँ। यसले धेरै जनमानसमा भयङ्कर रूपको एउटा चिन्ता, भय, डर मनमा देखिरहेको छु मैले। यो डरलाई अलिकति शान्त गर्न र यसका केही उपायसहित मैले आजको लिएर उपस्थित गरिसकेको छु। म सुरुवात गर्न गइरहेको छु त्यो दिन अर्थात् शुक्ल पञ्चमी नागपञ्चमीको पञ्चाङ्गतर्फ। त्यो दिनको सूर्योदय 5:26 बिहान रहेको छ भने सूर्यास्त बेलुका 6:56 रहेको छ। बार मङ्गलबारमा रहेको छ र तिथि शुक्ल पञ्चमी तिथि, तत्पश्चात शुक्ल षष्ठी तिथि रहेको छ। करण भवकरण, तत्पश्चात बालवकरण, तत्पश्चात कौलवकरण रहेको छ। नक्षत्र उत्तर फाल्गुनी नक्षत्र रहेको छ भने तत्पश्चात हस्त नक्षत्र रहेको छ। योग शिवयोग, तत्पश्चात सिद्धयोग रहेको छ भने चन्द्रमा कन्या राशिमा गोचर गरिरहनु भएको स्थिति रहन्छ। हामीले यो नेपालमा हाम्रो भूमिमा नागहरूको विभिन्न प्रकारका रोचक कथाहरू सुन्दै आइरहेका छौँ। जसरी हाम्रो पहिला काठमाडौँमा पानी जलाशयहरूले युक्त भरिएको यो ठाउँ हो, त्यसमा हाम्रो मञ्जुश्रीले चाहिँ चोबारबाट काटेर त्यहाँबाट जब पानी चाहिँ एउटा आउटलेट पठाउनु भयो, त्यो बेला चाहिँ नागहरूको यहाँ राज गरेको अवस्था र नागहरू चाहिँ एकदम यहाँ बसिरहनु भएको अवस्था भनेर एउटा कथा प्रचलनमा सुनिरहेका छौँ हामीले। जसरी नै नागहरू त्यो पानी बगाउँदाखेरि सँगसँगै बग्नु भएको अवस्था र त्यसको एनर्जीहरू चाहिँ यसमा रहेको, जस्तै हामीले घर बनाउनु अगाडि जग खन्छौँ, जग खन्दाखेरि नाग कुन दिशामा फर्किरहेको छ त्यो हामीले बुझ्न अत्यन्त जरुरी रहन्छ। जब हामीले चाहिँ शिर, पुच्छर, टाउको भनिन्छ, हरेक महिना महिनामा नागहरू चाहिँ परिवर्तन गर्ने भन्ने कुराहरू रहन्छ। ज्योतिषलाई देखाएर चाहिँ नाग कुन अवस्थामा बसिरहनु भएको छ त्यो हामीले बुझ्न चाहिँ अत्यन्तै जरुरी रहन्छ। एक नम्बर। दुई नम्बर, कुण्डली अर्थात् चिनामा पनि हामीले कालसर्प अर्थात् सर्पदोष भनिन्छ। के हो त यो कालसर्प? धेरै जनमानसमा यो कालसर्प, सर्पदोष भन्ने कुराहरू अहिले एकदम भयङ्कर रूपमा सबैको मनमा खुल्दुली, कौतूहलता बढेर गएको म धेरै देखिरहेको छु। म यो भिडियो मार्फत हजुरहरूले यो अन्तिमसम्म सुनेर हाम्रो भिडियोलाई साथ दिनुहोला। हजुरहरूलाई केही छ यसमा जिज्ञासाहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै अगाडि बढ्न सक्नुहुनेछ। कालसर्प, काल अर्थात् समय, सर्पदोष। जस्तै हामीले ग्रहहरूमा हेर्ने हो भने राहु र केतुलाई अलिकति सर्पसँग लिइन्छ। हामीले राहुलाई सर्पको शिर अथवा टाउको मानिन्छ भने केतुलाई टाउकोभन्दा मुनि जिउलाई चाहिँ केतु भनेर ग्रह मानिन्छ। जसको कुण्डलीमा 12 स्थान हुन्छ, त्यसमा राहु र केतुभित्र सबै ग्रहहरू फसिरहेको अवस्था छ। कुनै पनि ग्रहहरू चाहिँ इक्वली डिभाइडेड छैन अथवा एउटा अरू दुईटाभन्दा बढी ग्रहहरू राहु र केतुभन्दा बाहिर रहेको छैन भने त्यसलाई भनिन्छ काल सर्प लागेको अथवा सर्पदोष भएको। यो टर्म चाहिँ युज गरिन्छ। यो नाग पञ्चमी चाहिँ कहिले पर्छ त भन्दाखेरि चाहिँ श्रावण महिनाको शुक्ल पक्षको पञ्चमी तिथिमा चाहिँ जहिले पनि नाग पञ्चमी पर्छ। हामीले घरमा पनि बिहानै उठेर स्नान गरेर एउटा नागको फोटो बनाएर स्केच गर्न पनि सकिन्छ अथवा चाहिँ नागको अहिले चाहिँ बजारमा पाइन्छ फोटोहरू, त्यो चाहिँ ल्याएर हामीले गोबर दुबोसहित पैसा त्यहाँ टाँसेर चाहिँ एउटा पूजा गर्ने विधि पनि रहिरहेको छ। हामीले चाहिँ यो कहाँ गर्छौँ त भन्दाखेरि आफू निस्किने मूल ढोकाको माथि शिरमा हामीले चाहिँ जहिले पनि टाँसेर चाहिँ त्यो दिन चाहिँ हामीले यो कामहरू गर्नेछौँ। यो गर्नाले हाम्रो घरमा भएको हाम्रो जमिनका त्यो एनर्जी नागलाई चाहिँ खुसी बनाउने भन्ने एउटा मान्यता चलनमा आइरहेका छौँ। हामीले यो गर्दा अति नै शुभ रहन्छ र कसैको कुण्डलीमा कालसर्प दोष रहिरहेको छ, त्यसलाई कसरी शान्ति गर्ने भन्ने कुराहरू म सानो रूपमा पस्किन गइरहेको छु। हामीले कालसर्पको शान्ति गर्नको लागि वर्ष दिनभरि यो शुक्ल पञ्चमी, श्रावण महिनाको शुक्ल पञ्चमी अति नै बेस्ट तिथि मानिन्छ। यो दिन पारेर हामीले कालसर्पको शान्ति गर्न सक्छौँ। जसरी म एउटा पूजाको सानो एउटा विधिहरू हजुरलाई भन्नेछु, त्यसरी नै हजुरले आफ्नो कन्ट्याक्ट रहेको गुरुहरूलाई चाहिँ आएर चाहिँ मेरो यस्तो यस्तो छ गरिदिनु भनेर अनुरोध गर्नुभयो भने उहाँहरूले पक्कै पनि यो दिन पारेर गर्दाखेरि अति नै शुभ फलदायी हुन्छ भन्ने कुराहरू रहेको छ। हामीले पूजा गर्नु अगाडि दियो, कलश, गणेश स्थापना गर्नुपर्छ। सुरुमा कलशमा हामी अबिरले, केसरीले रङ्ग्याएर कपडाहरू, पञ्चपालहरू हालेर चाहिँ फलहरू राखेर त्यसमा दुबो, कुशहरू, सर्सु, जौ, तिल यस्तो चिजहरू हालेर चाहिँ हामीले कलश स्थापना गर्छौँ। र गणेश स्थापना गर्नको लागि सुपारी अथवा नरिवललाई त्यहाँ स्थापना गरेर चाहिँ गणेशको स्थापना गर्न सक्छौँ। र एउटा दियो पूर्वतर्फ, हाम्रो पूर्व दिशामा चाहिँ दियोलाई जहिले पनि राखेर चाहिँ दियो बालेर हामी पूजा स्टार्ट गर्न सक्छौँ त्यो दिन। मेन कुरा चाहिँ कालसर्प दोष शान्ति गर्नको लागि एउटा सुन, तामा र चाँदीको एउटा प्रतिमा पाइन्छ। पातलो खालको आँटाको पिठोहरू मुछ्छौँ र आँटाको पिठोबाट चाहिँ बनाएर एउटा सर्प स्टाइलको एउटा बनाएर अथवा नाग भनौँ, नागलाई राजा पनि भनिन्छ, त्यो राजा बनाएर चाहिँ दुईटा सुनको प्रतिमा, दुईटा चाँदीको प्रतिमा र दुईटा तामाको प्रतिमा र तिनटा सर्प चाहिँ 2, 4, 6 अनि तिनटा चाहिँ खाली नागहरू बनाएर चाहिँ 9 किसिमका नागहरू हामी बनाउन सक्छौँ। एउटा टपरी अथवा प्लेटमा राखेर बनाउन सक्छौँ र बिचमा शिवलिङ्ग पनि बनाएर चाहिँ हामीले त्यसलाई स्थापना पनि गर्छौँ। जब हामीले चाहिँ प्रारम्भ गर्छौँ, सुरु गर्छौँ पूजा, दियो, गणेश र कलशलाई पूजा गर्दै हवन हवादि त्यसको डिफ्रेन्ट कामहरू गरिसकेपछि चाहिँ नागको हामी जब पूजा गर्न लाग्छौँ, हामीले अलिकति विशेष चाहिँ कहाँ ध्यान दिनुपर्छ भन्दाखेरि चाहिँ नागको पूजा गर्दाखेरि चाहिँ सेतो चिजहरूलाई बढी युज गर्नु परिरहन्छ। किन भन्दाखेरि नाग राजालाई चाहिँ सेतो चिज एकदमै प्रिय लाग्छ। जस्तै सेतो अक्षताहरू, दुधहरू चाहिँ अति प्रिय लाग्ने र त्यो चामलमा चाहिँ भिजाएको पानीहरू हामीले चढाउने गर्छौँ। र त्यसै गरी नै हामीले चाहिँ त्यहाँ पहिला सुनकोमा, तामाकोमा गर्दै गर्दै त्यो तिनवटा खालीकोमा लास्टमा चाहिँ शिवलिङ्गलाई पनि त्यहाँ पूजन गर्छौँ। हामीले त्यो पूजन गर्दाखेरि विशेष ख्याल गर्दै आफ्नो चाहिँ मनको शान्ति, मनको आकाङ्क्षा पुरा होस् र मेरो चिनामा घटित भएर बसिएको कालसर्प दोष शान्ति होस् भन्ने हेतुले हामीले पूजामा एकदम अग्रसर भएर बिहान उठेर स्नान गरेर शुद्ध रहेर चाहिँ हजुर अगाडि बढेको खण्डमा त्यो दिन चाहिँ त्यो पूजा एउटा केही समयको लागि हुन्छ, त्यो चाहिँ हजुरहरू सरिक भएर अग्रसर भएर गर्नुहोस्। र त्यसले के मान्यता रहेको छ भन्दाखेरि कुण्डलीमा बनेका कालसर्प दोष शान्ति हुन्छ। त्यसले हाम्रो आउने जीवनमा, आउने पिँढीमा दुःख नदियोस्, सुख शान्ति होस्, राहु केतुले दुःख नदियोस् भन्ने हेतुका साथ हामीले यो पूजा विधिहरू गर्ने पाइरहेका छौँ। जस्तै चिना कुण्डलीमा कालसर्प दोष जब बन्छ, मैले धेरै चिनाहरू हेरिसकेको छु। आजको दिनसम्म मैले पनि एउटा चाहिँ केही एक्सपिरियन्स हजुरहरूलाई म सेयर गर्न गइरहेको छु। कसैको कुण्डलीमा कालसर्प दोष बनेर बच्चा सन्तानहरूमा समस्या भएको पनि मैले निकै देखिरहेको छु। जस्तै कसैलाई घरबाट पीडाहरू हुने, कसैलाई चाहिँ जति मिहिनेत गर्यो त्यति मिहिनेतहरू कहिले पनि प्राप्त नहुने, जहिले पनि दुःखको दुःखै, कसैलाई धनको हो, त्यो डिफ्रेन्ट टाइप्स अफ कालसर्पहरू हुन्छ। त्यो डिफ्रेन्ट टाइप्सहरू चाहिँ हामीले बुझ्नुपर्ने रहन्छ। जस्तै कालसर्पहरू अनन्त कालसर्प दोष भनिन्छ, कुलिक कालसर्प दोष भनिन्छ, बासुकी कालसर्प दोष भनिन्छ, शङ्खपाल, पदम, कर्कोटक, शङ्खपाल, घटक, विषधर र शेषनाग हो। यस्ता डिफ्रेन्ट टाइप्स अफ कालसर्प रहिरहनेछ। हामीले चाहिँ पहिला चिना पढेर चाहिँ कुन सा कालसर्प बनिरहेको छ त त्यो पहिला चाहिँ हामीले नोटिस गर्नुपर्छ र त्यही अनुसारको चाहिँ हामीले पूजामा सरिक रहँदाखेरि हामीले चाहिँ पूजा विधिद्वारा चाहिँ यसलाई हल शान्ति गर्न सक्छौँ। त्यही भएर यो दिन अति नै उत्तम रहन्छ। हामीले चाहिँ जब तपाईँहरूलाई गुरुले यस्तो यस्तो परेको छ भने यो दिनलाई चाहिँ आफू रेडी भएर बस्नुहोस्। अलिकति अगाडि नै तपाईँलाई जानकारी होस् भनेर हामीले चाहिँ त्यो दिनको चाहिँ मैले अलिकति अगाडि नै अपलोड गर्नेछु। हजुरहरूले मन परे लाइक, सब्सक्राइब र कमेन्ट गर्दै हामीलाई साथ दिनुहोला। हो, त्यही भएर यो कालसर्पको चाहिँ हामीले चाहिँ राहु केतुलाई एकदम शान्ति गर्नुपर्ने जरुरी रहन्छ। नत्र राहु केतुलाई चाहिँ फेरि पावरफुल सूर्यग्रहणदेखि लिएर ग्रहहरूको राजा सूर्यलाई पनि यसले ग्रहण बनाउन सक्ने, चन्द्रमालाई पनि ग्रहण बनाउन सक्ने हो। यस्तो राहु केतुको चाहिँ एकदम पावरफुल हुने भएको कारणले गर्दाखेरि यो गर्न अत्यन्तै नितान्त जरुरी छ भन्दै फेरि अर्को कार्यक्रम यस्तै रोचक प्रसङ्गहरू लिएर आउने बाचाका सहित म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। श्री राधे राधे, जय शम्भु महादेव।